नमस्कार प्रिय महोदय, घरमा दगुर्दै गरेको 7 घोडाको तस्बिर लगाउँदा कस्तो फल प्राप्त हुन्छ त? 7 घोडाको तस्बिर लगाउँदा के कुरामा ध्यान दिने त? तपाईहरुले पठाउनु भएको प्रश्नको उत्तर स्वरूप यो भिडियो प्रस्तुत छ। आजको विषयवस्तु, 7 घोडाको तस्बिर घरमा लगाउँदा कस्तो किसिमको शुभता आउँछ त? तपाई हामी मध्ये धेरै व्यक्तिको घरमा घोडा 7 घोडा देखिरहेका हुन्छौँ। तर सँगसँगै आज म तपाईलाई अर्को एउटा कुरा पनि बताउँछु कि 7 घोडा दौड्दै गरेको 7 घोडाको तस्बिर यदि हामीले गलत दिशातर्फ लगायौँ भने हाम्रो दुःखको कारण पनि बन्न सक्छ। घरमा एकदमै धेरै धनहानि हैन, परेशानी आउन सक्छ। त्यो हुनाले गलत ठाउँमा, जसरी सही ठाउँमा 7 घोडाको तस्बिर लगाउँदा घरमा शुभता आउँछ, त्यसै गरी गलत ठाउँमा लगाउँदा गलत परिस्थितिको शिकार बन्नुपर्ने हुनसक्छ। आउनुहोस्, वास्तुशास्त्र अन्तर्गत यस विषयमा म तपाईलाई जानकारी दिँदैछु, जुन कारणले तपाई हामीलाई फाइदा हुन्छ, लाभ हुन्छ, घरमा सुख समृद्धि पनि प्राप्त हुन्छ है। यो एकदमै म्याजिकल उपाय सम्झिँदा पनि फरक पर्दैन तपाईले है। के गर्ने त? तपाईले 7 घोडालाई, 7 घोडाको तस्बिरलाई भनेको है, फेरि 7 घोडालाई मैले 7वटै घोडा डोर्याएर ल्याउनुहोस् भन्न खोजेको होइन। 7 घोडाको तस्बिरलाई सही तरिकाले लगाउनु भयो भने तपाईलाई धेरै नै राम्रो लाभ प्राप्त हुन सक्छ, सही ठाउँमा लाउन सक्नुभयो भने हैन। घोडाले हाम्रो स्पिडलाई जनाउँछ। पहिलो कुरा त हाम्रो गति कस्तो छ त, हाम्रो गतिलाई जनाउँछ। घोडाले स्पिड कसरी हिँड्छ? घोडा एकदम धेरै स्पिड हुन्छ नि घोडाको, कति छिटो दगुर्छ भनेर त तपाई हामी सबैलाई थाहा छ नि धेरै घोडा। त्यसैले कुनै पनि चिजमा, कुनै पनि फिल्डमा, घरमै पनि तपाईलाई केही कुरामा स्पिड चाहिएको छ अथवा तपाईलाई आफूले गरेको काममा स्पिड हुँदै नभए जस्तो लागिरहेको छ, एकदम सुस्त भइरहेको, काम पनि एकदम ढिलो भएको जस्तो भान भइरहेको छ, केही कुरामा पनि तपाईलाई स्पिड भए जस्तो लागिरहेको छैन, कुनै पनि काम रफ्तारमा भइरहेको छैन, बनिरहेको छैन जस्तो तपाईलाई लागिरहेको छ है। आफूसँगै दुःख गरेको साथी कहाँ पुगिसक्यो, आफू जहाँको त्यहीँ भए जस्तो तपाईलाई फिल भइरहेको छ। सँगै बराबर तलब खाने साथीले के के गरिसक्यो, आफ्नो महिना नपुग्दै सारा तलब सकिन्छ, त्यही तलब कुरेर बस्नुपर्छ, तलब कुरेको भोलिपल्ट तिरेर सक्दा सकिन्छ, जिन्दगीमा उन्नति प्रगति केही पनि छैन। तपाईले 7 घोडाको तस्बिर सही तरिकाले सही ठाउँमा लगाउनुहोस् मेरो प्रिय महोदय, मेरो कुरालाई एकपटक मानेर हेर्नुहोस् त। अब कसरी, कुन तरिकाले, कुन भित्तामा, कुन दिशामा राख्ने त 7 घोडाको तस्बिर? सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने घरमा राख्न लागेको 7 घोडाको तस्बिर दौड्दै गरेको हुनुपर्छ। पहिलो कुरा, रिसाएको घोडा हुनु हुँदैन फेरि है, एकदमै रिसमा दौड्दै गरेको घोडा नल्याउनु होला कहिले पनि। यो तस्बिर किन्दाखेरि, घोडाको तस्बिर किन्दाखेरि ध्यान दिनुभएको छ कि छैन तपाईँले, रिसाएको घोडा किन्नु हुँदैन, एकदमै रिसा हैन, रिसको मुडमा दौड्दै गरेको घोडा नहोस्। अर्को कुरा, दगुर्दै गरेको, दौड्दै गरेको घोडा भित्र छिर्न लागेको तस्बिर किन्नुहोस्, सकेसम्म घरभित्र छिर्न लागेको जस्तो देखिने खालको किन्नुहोस् है। कुनै घरभित्र छिर्दै गरेको अथवा होटल, कुनै महलभित्र छिर्दै लागेको, छिर्दै गरेको, छिर्न लागेको, आउँदै गरेको तस्बिर तपाईँले किन्नु राम्रो हुन्छ। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? यदि बाहिर दगुर्दै गरेको फोटो भयो भने चाहिँ तपाईँको घरको सुख समृद्धि सबै बाहिर जाने मान्यता छ। भित्र आउँदै गरेको हुनु पर्यो, बाहिर जाँदै गरेको जस्तो भान हुने खालको तस्बिर कहिले पनि नकिन्नुहोस् 7 घोडाको तस्बिर किन्दा। त्यसैले यो कुरालाई तपाईँले ध्यान दिनुहोला। अब म कुन दिशामा 7 घोडाको तस्बिर राख्दा के फाइदा हुन्छ त त्यो बताउँछु। तपाईँले सेतो रङको 7 घोडाको तस्बिर उत्तर दिशामा राख्दा तपाईँको व्यापार, तपाईँको जागिर, अब तपाईँलाई आफ्नो व्यवसायमा घाटा लागिरहेको छ हैन, आफूले गरेको व्यापार व्यवसाय जागिरमा तपाईँलाई भने जस्तो भइरहेको छैन भने तपाईँले दौड्दै गरेको सेतो घोडाको तस्बिर लगाउनुहोला। तपाईँले उत्तर दिशामा राख्दाखेरि यसले एकदमै चाँडो तपाईँलाई रिजल्ट दिन्छ, यानि कि तपाईँलाई नतिजा दिन्छ मेरो प्रिय महोदय। यहाँसम्म त तपाईँले बुझ्नु भएको छैन हैन? र तपाईँले घोडाको चाल जस्तै गतिमा सफलता प्राप्त गर्न सुरु गर्नुहुनेछ। काम पनि गर्नु पर्यो, फेरि तस्बिर ल्याएर राख्ने, सोफामा डङरङ्ग 9 बजीसम्म सुत्ने, अनि 9 बजे 8:45 बजे उठेर 9 बजे अफिस पुग्नु छ भने घरका सदस्यसँग झगडा गर्ने होइन, आफ्नो स्पिड पनि हुनु पर्यो हैन। घरका सदस्यलाई चाहिँ कराइराख्ने, टोकिराख्ने, आफ्नो गति चाहिँ कछुवाको जस्तो हैन, अनि खरायो जस्तो दौडिराख्ने, आफ्नो घर परिवारका सदस्यलाई नबुझ्ने गरेर फेरि कहिल्यै प्रगति हुनेवाला छैन। परिवारको गति पनि एउटै हुनुपर्छ, मिल्नुपर्छ गति हैन। तपाईँको गति एउटा छ, परिवारको गति एउटा छ हैन, एउटाले तानेको ताने, एउटा पछाडि निदाएको निदाए, कसरी जिन्दगीमा उन्नति प्रगति हुन्छ हैन र? दोस्रो कुरा सुन्नुहोस्, यदि तपाईको व्यापार बिजनेसमा अथवा तपाईको रिलेसनसिपमा अथवा सामाजिक सेवासँग सम्बन्धित अथवा कुनै सङ्घ सङ्गठनसँग सम्बन्धित तपाईको कुनै त्यस्तो प्रकारको समस्या छ, आफ्नो काममा तपाईले चर्चित हुने तरिकाले ग्रोथ गर्न सकिरहनु भएको छैन कि, जस्तो तपाईँ व्यापारिक फिल्डमै हुनुहुन्छ तर व्यापारिक फिल्डमै पनि तपाईँ व्यापारिक फिल्डमा तपाईँ नेतृत्व गर्न चाहनुहुन्छ, त्यहाँ पनि एक प्रकारको पोलिटिक्स हुन्छ नि। भनेको तपाईँ आफ्नो काममा आफ्नो क्षेत्रमा तपाईँ नाम पनि चाहिराख्नु भएको छ प्रगतिका सँगसँगै। भने 7 घोडा दौड्दै गरेका 7 घोडा जसको पछाडि उदाउँदै गरेको सूर्य पनि देखियोस्, यस्तो तस्बिर बजारमा तपाईले प्रशस्तै पाउनुहुन्छ, त्यसलाई किनेर ल्याउनुहोला। ब्राउन कलरको 7 घोडा जुन दौड्दै गरेको र पछाडिबाट उदाउँदै गरेको सूर्य प्रष्ट देखिएको चित्र तपाईले आफ्नो तपाईको कार्यस्थलमा पूर्वपट्टिको भित्तामा राख्नुभयो भने तपाईलाई नाम र दामको अलिकति पनि चिन्ता हुँदैन, किनकि उदाउँदै गरेको सूर्यले पूर्वमा सामाजिक सेवासँग सम्बन्ध राख्छ भनिन्छ। त्यसैले तपाईले यो कुरालाई विचार गर्नुहोला कि तपाईले यसलाई सही तरिकाले राख्न सक्नुभयो, मैले भने जस्तै गरी राख्नुभयो भने अवश्य तपाईलाई लाभ दिलाउनेछ है। अर्को कुरा सुन्नुहोस्, यदि तपाईँ आफ्नो काममा प्रसिद्ध हुन चाहनुहुन्छ, यानि कि तपाईँ लोकप्रिय हुन चाहनुहुन्छ, मार्केटमा तपाईँको फ्रेम बनाउनु छ, देश र दुनियाँमा तपाईँको नाम चलाउनु छ, 7वटा दौड्दै गरेको रातो घोडाको तस्बिर दक्षिण दिशामा लगाउनु भयो भने यसले तपाईँको आफ्नो कार्यमा चर्चित बनाउँछ है। अघि प्रतिष्ठाको कुरा जोडिएको थियो, अहिले चर्चाको कुरा जोडिएको छ। र तपाईँको अब तपाईँले जुन काम गरिरहनु भएको छ त्यो कामसँग सम्बन्धित अब कुनै फोटो, तस्बिर, लोगो त्योसँग नजिकै लगाइदिनु भयो भने पनि तपाईँलाई, जस्तो तपाईँको आफ्नो कम्पनी होला त्यस्तो छ भने पनि तपाईँले त्यसको कम्पनीको लोगो नजिकै अथवा त्यो 7 घोडाको तस्बिर नजिकै लोगो राख्नाले पनि तपाईँलाई राम्रो मुनाफा गराउँछ। तपाईँलाई आफ्नो कम्पनीको फ्रेम चाहिएको, तपाईँको व्यक्तिगत चर्चा चाहिएको भने पनि तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ चाहनुहुन्छ कि तपाईँको अगाडि पछाडि तपाईँको साथ दिनेहरू एकदम धेरै हुन्, भनेको तपाईँको पछाडि लाग्नेहरू धेरै हुन् भने तपाईँलाई कहिले पनि धनको कमी नहोस्, हैन, मान्छेहरू साथ सहयोगी मद्दत गर्नेहरूको अभाव नहोस्, व्यापारमा, उद्योगमा, हैन, धन्दामा, व्यवसायमा तपाईँलाई राम्रो होस्, नाम पनि चलोस्, दाम पनि होस्, दुनियाँ मेरो पछाडि लागोस् भन्ने तपाईँ चाहनुहुन्छ। तपाईँको प्रोडक्सनको काम गर्नुहुन्छ, मार्केटिङको काम गर्नुहुन्छ, हैन, अब तपाईँले के गर्ने त? ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण कुरा गरेको छु मैले तपाईँलाई। 7 घोडाको तस्बिर सही तरिकाले कहाँ राख्ने, कसरी राख्ने भन्ने सवालमा यदि तपाईँ चाहनुहुन्छ कि तपाईँ आफ्नो प्रोडक्ट, आफ्नो उत्पादन सही तरिकाले बिक्री होस् अथवा कस्टमरलाई तपाईँले एट्र्याक्सन गर्न चाहनुहुन्छ अथवा आफ्नो कस्टमर आफूसँग आफ्नो व्यवसायतर्फ, आफ्नो कामतर्फ एकदम चाँडै आकर्षित होस् भन्ने चाहनुहुन्छ भने तपाईँले सेतो 7 घोडाको तस्बिर उत्तर दिशामा राख्न सक्नुहुन्छ। तपाईँलाई एकदमै गजबको रिजल्ट प्राप्त हुन्छ। तपाईँले घरमा काम गर्ने ठाउँमा पनि अथवा तपाईँले घरमा जहाँ पनि राख्न सक्नुहुन्छ है। अब रातो, खैरो, सेतो है, तपाईँले यी कलरहरूसँग सम्बन्धित कलरहरू अथवा रङका 7 घोडाहरू तपाईँले लगाएर राख्नुहोला। तर जहाँ भए तपाईँलाई यो रङको लगाउनुहोस् भनेको छ त्यही रङको राख्नुहोला है। नियमपूर्वक गर्नुहोस्, अवश्य तपाईँलाई यसको सकारात्मक परिणाम प्राप्त हुनेछ। बाँकी केही क्रिया प्रतिक्रियाहरू छन् भने कमेन्टमा लेख्दै गर्नुहोला। अहिले बिदा चाहन्छु, जाओस्, भिडियो सेयर गरिदिनु होला।